साथीहरू नमस्ते, स्वागत छ यहाँलाई। जति पनि साथीहरूले आज यो भिडियो हेर्दै हुनुहुन्छ, आज म तपाईलाई यो नेपालका सातवटै प्रदेशको आर्थिक वर्ष 2079/80 को बजेटको विषयमा विस्तृत रूपमा जानकारी दिँदैछु। जति पनि साथीहरूले आजको यो भिडियो हेर्दै हुनुहुन्छ, यो हिजो भर्खर नेपालका सातवटै प्रदेशले यो आर्थिक वर्ष 2079/80 को बजेट प्रस्तुत गरिसकेका छन् र यो आज म तपाईलाई कुन प्रदेशले कति बजेट विनियोजन गरेको छ, कुन शीर्षकलाई बढी प्राथमिकता दिएको छ अनि कुन शीर्षकलाई अलिकति प्राथमिकता दिएको छैन र कुन प्रदेशले बढी बजेट विनियोजन गरेको छ, कुन प्रदेशले सबभन्दा कम बजेट विनियोजन गरेको छ भनेर पनि तपाईलाई मैले आज तुलनात्मक रूपमा जानकारी दिनेछु। सबै साथीहरूले यो भिडियो हेर्नुहोला। अझ जति पनि साथीहरूले लोकसेवाको तयारी गर्नुहुन्छ, लोकसेवाको खरिदार, नायब सुब्बा, शाखा अधिकृत, तपाई अफिसर तयारी गर्नुहुन्छ, तपाईँले पनि यो भिडियो हेर्नु जरुरी छ, किनभने समसामयिक कुराहरू सबैले जानकारी प्राप्त गर्नै पर्छ। र म तपाईँले सुरुमा प्रदेश 1 को जानकारी दिन्छु र प्रदेश 1बाट बिस्तारै अनि 2 3 हुँदै आउनेछु। सुरुमा प्रदेश 1 को जानकारी गराउँ र प्रदेश 1 मा बजेटको विषयमा जानकारी गराउनु पर्दा प्रस्तुत गर्ने व्यक्ति प्रदेश नम्बर 1 का आर्थिक मामिला तथा योजना मन्त्री इन्द्रबहादुर आम्बो अनि प्रस्तुत गर्ने प्रस्तुत मिति चाहिँ विक्रम सम्वत 2079 असार 1 गते बुधबार। कुल बजेट 39 अर्ब 73 करोड 83 लाखको राजस्व र व्ययको वार्षिक अनुमान प्रस्तुति। प्रस्तुत राजस्व र व्ययको अनुमानमा स्थानीय तहमा वित्तीय हस्तान्तरणतर्फ रु 3 अर्ब 15 करोड 15 लाख र सङ्घीय अनुदान बचत फिर्तातर्फ रु 2 अर्ब रहेको छ। त्यस्तै आर्थिक वर्ष यो आगामी आर्थिक वर्षका लागि अनुमान गरिएको खर्च यो बेहोर्ने स्रोत के हो त भनेर पनि तपाईँले मैले आज बुँदागत रूपमा जानकारी दिँदैछु। प्रदेश सरकारको आन्तरिक राजस्वबाट रु 4 अर्ब 98 करोड 45 लाख, राजस्व बाँडफाटबाट 11 अर्ब 88 करोड 24 लाख, सङ्घबाट प्राप्त हुने वित्तीय समानीकरण अनुदानबाट रु 9 अर्ब 82 लाख, सशर्त अनुदानबाट 8 अर्ब 69 करोड 59 लाख, समपूरक अनुदानबाट 92 करोड, विशेष अनुदानबाट रु 47 करोड 50 लाख गरी राजस्व तथा वित्तीय हस्तान्तरणतर्फ रु 35 अर्ब 96 करोड 60 लाख खर्च बेहोर्ने। बाँकी अपुग रकम नगद मौजातबाट रु 3 अर्ब 51 करोड 55 लाख तथा वैदेशिक अनुदानबाट रु 25 करोड 68 लाख बेहोर्नुपर्ने। अनि त्यस्तै यो प्रस्तुत बजेटमा के भनिएको छ भन्दा प्रस्तुत बजेटमा आगामी आर्थिक वर्षको राजस्व नीति र करका दरहरू निर्धारण गर्दा कर आधारको संरक्षण गरी करको दायरा विस्तार गर्ने, राजस्व प्रशासनलाई प्रविधि मैत्री जनाई प्रक्रियागत सरलीकरण गर्ने, कर परिपालना र कर सहभागी अभिवृद्धि गर्ने, राजस्व प्रशासनमा संलग्न जनशक्तिको क्षमता विकास गर्ने, सरकारवाला सङ्घको समन्वयमा राजस्व चुहावट नियन्त्रण गर्ने, राजस्व परिचालन नीति अङ्गीकार गरेको। अब तपाईँले मैले प्रदेश नम्बर यो 2 अथवा मध्य प्रदेशको जानकारी दिँदैछु। मध्य प्रदेशको बजेट प्रस्तुत गर्ने व्यक्ति भनेको अर्थमन्त्री शैलेन्द्र प्रसाद शाह अनि कुल विनियोजन विधेयक कुल बजेट कुल यो विनियोजित बजेट चाहिँ 46 अर्ब 88 करोड 9 लाख 95 हजार रहेको छ। अनि चालुतर्फ 21 अर्ब 76 करोड 67 लाख 95 हजार अर्थात् 46.44% रहेको छ। त्यस्तै पुँजीगततर्फ 25 अर्ब 82 करोड 20 लाख 80 हजार अर्थात् 53.21%। त्यसैगरी सशर्त अनुदानतर्फ रु 16 करोड 24 लाख 54 हजार 200 अर्थात् 0.35% रहेको छ। त्यस्तै मध्य प्रदेशमा मुख्यमन्त्री किसान उत्थान कार्यक्रमका लागि रु 15 करोड रुपैयाँ बजेट विनियोजन गरिएको छ। अनि त्यस्तै मध्य प्रदेशमा कृषि क्षेत्रको विकासका लागि प्रादेशिक कृषि गुरु योजना तयार पार्न रु 50 लाख र यस क्षेत्रलाई व्यवसायीकरण यान्त्रिकरण गर्न रु 17 करोड 82 लाख छुट्याइएको।
पशु बिमा र कृषि सडकको निर्माण गर्न रु 28 करोड 20 लाख बजेट विनियोजन गरिएको। कृषि ज्ञान केन्द्रलाई रु 7 करोड 28 लाख बजेट छुट्याइएको। त्यस्तै सशर्त र समपूरक अनुदानका लागि रु 3 अर्ब 87 करोड विनियोजन अनुदान स्थानीय तहलाई प्रदान गरिएको। अनि यो स्थानीय तहलाई अनुदान चाहिँ स्थानीय तहलाई प्रदान गर्ने भनिएको छ। अब तपाईँले बागमती प्रदेशको जानकारी गराउँ। बागमती प्रदेशको बजेट प्रस्तुत गर्ने व्यक्ति भनेको आर्थिक मामिला तथा योजना मन्त्री शालिग्राम जमकटेल रहेका छन्। अनि कुल विनियोजन बजेट चाहिँ 77 अर्ब 93 करोड 92 लाख रुपियाँ रहेको छ। त्यस्तै पुँजीगततर्फ, जसमा चाहिँ यो पुँजीगततर्फ 41 अर्ब 56 करोड 24 लाख रहेको छ। अनि चालुतर्फ 19 अर्ब 2 करोड 41 लाख रुपियाँ रहेको छ। त्यस्तै वित्तीय हस्तान्तरणतर्फ 8 अर्ब 35 करोड 27 लाख रहेको छ। अनि खर्च बेहोर्ने स्रोत भनेको रु 26 अर्ब 97 करोड 11 लाख कर राजस्वबाट अनि अन्य राजस्वबाट रु 6 अर्ब 22 करोड। त्यस्तै सङ्घीय वित्तीय हस्तान्तरणबाट रु 21 अर्ब र 21 अर्ब 6 करोड 87 लाख, अनुमानित सञ्चित कोष बचत र अन्य प्राप्तिबाट 16 अर्ब 67 करोड 50 लाख प्राप्त हुने अनुमान गरिएको छ। त्यस्तै प्रदेशका मन्त्रालय मध्ये सबैभन्दा बढी बजेट भौतिक पूर्वाधार विकास मन्त्रालयको लागि 24 अर्ब 75 करोड 85 लाख बजेट विनियोजन गरिएको छ। त्यस्तै सबैभन्दा कम बजेट भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालयको लागि 24 करोड 37 लाख रुपियाँ विनियोजन गरिएको छ। अनि यो पटक सरकारले नयाँ कार्यक्रम लागू यो पटक चाहिँ सरकारले यो प्रदेश सरकारले बागमती प्रदेश सरकारले के गरेको छ भन्दा नयाँ कार्यक्रम नमुना वडा समाजवादी कार्यक्रमका लागि चाहिँ 25 करोड विनियोजन गरेको छ। त्यस्तै 10,000 युवालाई स्वरोजगार बनाउन 15 करोड विनियोजन गरेको छ। त्यस्तै बागमती प्रदेश चक्रपथ सडक र प्रदेश राजधानी हेटौडामा चक्रपथ सडक निर्माण गरिने भएको छ। त्यस्तै बागमती प्रदेश सरकारको चालु आर्थिक वर्षको भन्दा करिब 10 अर्ब बढी बजेट ल्याइएको हो। अब तपाईलाई म गण्डकी प्रदेशको जानकारी गराउँ। गण्डकी प्रदेशको बजेट विनियोजन गर्ने व्यक्ति भनेका अर्थमन्त्री रामजी प्रसाद बराल अर्थात् जीवन रहनु भएको छ। अनि कुल विनियोजन बजेट चाहिँ 35 अर्ब 90 करोड 90 लाख रहेको छ। अनि स्वास्थ्यसँगै कृषि पर्यटनलाई पनि यो गण्डकी प्रदेश सरकारले प्राथमिकतामा राखेको छ यो आर्थिक वर्षमा, जसमा चालुतर्फ 13 अर्ब 26 करोड 88 लाख 54 हजार अर्थात् यो 36.95% रहेको छ। त्यस्तै पुँजीगततर्फ रु 22 अर्ब 14 करोड 1 लाख 46 हजार अर्थात् यो 61.66% रहेको छ। अनि वित्तीय व्यवस्थातर्फ रु 25 करोड 1.3 अर्थात् चाहिँ 1.39% रहेको छ। अनि स्थानीय तहमा वित्तीय हस्तान्तरणतर्फ रु 2 अर्ब 11 करोड 10 लाख अर्थात् 5.88% रहेको छ। अब त्यस्तै आगामी आर्थिक वर्षमा रु 1 करोड 88 लाख 38 हजार सञ्चित कोषमाथि व्यवहार हुने अनुमान गरिएको छ। अनि खर्च बेहोर्ने स्रोतमध्ये यो नेपाल सरकारबाट वित्तीय समानीकरणबाट रु 7 अर्ब 92 करोड 79 लाख रहेको छ। अनि राजस्व बाँडफाटबाट प्राप्त 9 अर्ब 23 करोड 79 लाख। त्यसै गरी सशर्त अनुदानतर्फ 6 अर्ब 91 करोड 83 लाख। त्यसै गरी समपूरक अनुदान तर्फ 83 करोड 70 लाख, विशेष अनुदानतर्फ 86 करोड प्राप्त हुने अनुमान गरिएको छ। त्यस्तै प्रदेशको आन्तरिक राजस्वबाट रु 5 अर्ब 9 करोड 16 लाख। त्यसै गरी रोयल्टी बाँडफाटबाट रु 32 करोड 50 लाख प्राप्त हुने अनुमान गरिएको छ। त्यस्तै चालु आर्थिक वर्षको वार्षिक कार्यक्रम कार्यान्वयन पश्चात रु 2 अर्ब 71 करोड नगद मौजात रहेको अनुमान गर्दै अर्थमन्त्री बरालले यसका अतिरिक्त आगामी आर्थिक वर्षका लागि रु 2 अर्ब न्यून हुने अनुमान गरिएको अनि न्यून हुन जाने रकम मध्ये रु 1 अर्ब आन्तरिक ऋणबाट र 1 अर्ब नेपाल सरकारबाट लिइने ऋणबाट पूर्ति हुने व्यवस्था मिलाइने उहाँको भनाइरहेको छ।
अब तपाईले म लुम्बिनी प्रदेशको जानकारी दिन्छु। लुम्बिनी प्रदेशमा बजेट कति प्रस्तुत गरिएको छ भनेर प्रस्तुत गर्ने व्यक्ति भनेका आर्थिक मामिला तथा यो सहकारी आर्थिक मामिला तथा सहकारी मन्त्री कृष्ण ध्वज खड्का रहनु भएको छ। अनि कुल विनियोजित बजेट चाहिँ रु 42 अर्ब 63 करोड 57 लाख रहेको छ। त्यसमा चालुतर्फ 13 अर्ब 32 करोड 76 लाख 52 हजार रहेको छ भने पुँजीगततर्फ रु 24 अर्ब 47 करोड 77 लाख 48 रहेको छ। यसमा लुम्बिनी प्रदेशको नयाँ नीति के छ भने समृद्ध लुम्बिनी आत्मनिर्भर प्रदेशको सपना साकार गर्न कृषि, स्वास्थ्य, शिक्षा र भौतिक पूर्वाधारलाई प्राथमिकता राखेर बजेट बनाइएको भनेर पनि त्यहाँ यो नीति तथा कार्यक्रममा उल्लेख गरिएको थियो। तर साथी कुरा के हुन्छ भने लुम्बिनी प्रदेशलाई समृद्ध बनाउने चाहिँ लुम्बिनी प्रदेशको योजना रहेको छ भन्ने बुझौँ। अनि वित्तीय समानीकरण अनुदान, समपूरक अनुदान अनि सशर्त अनुदान र विशेष अनुदान मार्फत स्थानीय तह वित्तीय हस्तान्तरणका लागि रु 4 अर्ब 83 करोड 10 लाख बजेट विनियोजन गरिएको छ। अनि कुल बजेटमा वित्तीय हस्तान्तरणको अंश 11.33% रहेको गरी प्रस्ताव गरिएको भनेर भनिएको छ। अब म तपाईलाई कर्णाली प्रदेशको जानकारी दिँदैछु। कर्णाली प्रदेशको विषयमा जानकारी गराउँ र कर्णाली प्रदेशको बजेट प्रस्तुत गर्ने व्यक्ति भनेको आर्थिक मामिला तथा योजना मन्त्री बिन्दमान विष्ट हुनुहुन्छ। कुल बजेट, यो कुल विनियोजित बजेट चाहिँ रु 32 अर्ब 62 करोड 61 लाख 63 हजार रहेको छ। अनि त्यसमा चालुतर्फ 9 अर्ब 16 करोड 79 लाख 10 हजार अर्थात् 28.11% रहेको छ। अनि पुँजीगततर्फ रु 9 अर्ब 43 करोड 5 लाख 24 हजार अर्थात् यो 59.858% रहेको छ। त्यस्तै गरी स्थानीय तहमा वित्तीय हस्तान्तरणतर्फ रु 4 अर्ब 1 करोड 57 लाख 29 हजार अर्थात् चाहिँ यो 12.31% बजेट विनियोजन गरिएको छ। अब तपाईँले नयाँ जानकारी गराउँ। यो अनुमान गरिएको जो यो आर्थिक वर्ष, आगामी आर्थिक वर्ष 2079/80 का लागि बजेट विनियोजन गरिएको छ, यो खर्चलाई कसरी बिहोर्ने, स्रोत के हो भन्दाका लागि चाहिँ यो आन्तरिक राजस्वबाट रु 71 करोड 29 लाख 74 हजार बजेट रहनेछ। त्यसै गरी चालु आर्थिक वर्षमा खर्च नभई बचत हुने अनुमानित रकम रु 4 अर्ब 55 करोड 45 लाख 85 हजार रहेको छ। अनि सङ्घीय सरकारबाट राजस्व बाँडफाँड प्राप्त बापत प्राप्त हुने रकम 9 अर्ब 2 करोड 20 लाख रहनेछ। अनि वित्तीय सामान्यकरण अनुदानबाट प्राप्त हुन आएको रु 10 अर्ब 72 करोड 64 लाख हुनेछ। सशर्त अनुदानबाट रु 5 अर्ब 69 करोड 67 लाख परिचालन गर्ने अनि सङ्घीय सरकारबाट प्राप्त हुने समपूरक अनुदानतर्फ रु 1 अर्ब 21 करोड 50 लाख रहने अनि विशेष अनुदानतर्फ 66 करोड 80 लाख परिचालन गरिने भएको छ। अनि अब साथीहरू, म तपाईँले अन्त्यमा के जानकारी गराउँ भने यो सुदूरपश्चिम प्रदेशको बजेट जानकारी गराउँ र सबैभन्दा बढी बजेट प्रस्तुत गर्ने भनेको बागमती प्रदेश हो, त्यो पनि तपाईँलाई जानकारी गराउँ। र यो सुदूरपश्चिम प्रदेशमा के भनिएको छ भन्दा बजेट प्रस्तुत गर्ने व्यक्ति चाहिँ आर्थिक मामिला मन्त्री प्रकाश रावल अनि कुल विनियोजित बजेट चाहिँ रु 36 अर्ब 74 करोड 64 लाख 65 हजारको राजस्व र व्ययको वार्षिक अनुमान बजेट विनियोजन गरिएको। अनि त्यसमा चालुतर्फ 12 अर्ब 29 करोड 59 लाख 84 हजार, त्यसै गरी पुँजीको तर्फ 24 अर्ब 14 करोड 47 लाख 61 हजार, त्यसै गरी अन्तर सरकारी वित्तीय हस्तान्तरण अन्तर्गत रु 1 अर्ब 36 करोड 40 लाख अनि वित्तीय व्यवस्थातर्फ रु 30 करोड बजेट विनियोजन गरिएको। अनि अब यो अनुमान गरिएको खर्च बेहोर्ने स्रोतमध्ये चाहिँ आन्तरिक राजस्व परिचालनबाट रु 2 अर्ब अनि नेपाल सरकारबाट राजस्व बाँडफाँड भई प्राप्त हुने अनुमानित रकम 9 अर्ब 60 करोड 51 लाख, सँगै रोयल्टी बाँडफाँड भई प्राप्त हुने रु 4 करोड 93 लाख 28 हजार, नेपाल सरकारबाट प्राप्त हुने वित्तीय सामान्यकरण अनुदान 9 अर्ब 75 लाख, चालु आर्थिक वर्षको विनियोजनबाट बचत हुने अनुमानित रकम रु 7 अर्ब 53 करोड 37 लाख 37 हजार प्राप्त हुने अनुमान अनि सशर्त अनुदानबाट प्राप्त हुने रु 6 अर्ब 6 अर्ब 98 करोड 80 लाख अनि सङ्घीय समप्रयोग अनुदानबाट प्राप्त हुने अनुमान गरिएको रु 76 करोड 50 लाख रहेको छ। त्यस्तै विशेष अनुदानबाट प्राप्त हुने अनुदान अनुमान गरिएको रु 79 करोड 78 लाख प्राप्त हुने अनुमान गरिएको छ। साथीहरू, कृपया तपाईँ यदि लोकसेवा तयारी गर्नुहुन्छ भने कृपया सम्पूर्ण साथीहरूले आज मैले जति पनि यो भिडियोमा भनेको छु, सातवटै नेपालका सातवटै प्रदेशले कति बजेट विनियोजन गरेका छन् भनेर मैले विस्तृत रूपमा जानकारी दिइसकेको छु। तपाईँले यहाँ प्रस्तुत गरेका सम्पूर्ण टिपोट, सम्पूर्ण विवरण चाहिँ टिपोट गरेर राख्नुहोला, किनभने तपाईँका लागि यी विवरण अत्यन्तै उपयोगी, अत्यन्तै सहयोगी बन्नेछन्। यदि तपाईँ लोकसेवाको तयारी गर्नुहुन्छ भने तपाईँका लागि त अझ धेरै उपयोगी रहन्छन्। र म के भन्छु भने तपाईँको शैक्षिक सफलताको शुभकामना पनि व्यक्त गर्न चाहन्छु। र यदि तपाईँ लोकसेवाको खरिदार नायब सुब्बा शाखादेखि तयारी गर्नुहुन्छ भने कृपया हाम्रो एजुकेसन किरो च्यानलसँग जोडिनुहोला। च्यानलमा जोडिनका लागि कृपया तपाईँले हाम्रो च्यानललाई लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गर्न सक्नुहुन्छ र सब्सक्राइब गरिसकेपछि तपाईँ हाम्रो च्यानलमा जोडिनुहुन्छ। र पहिले नै सब्सक्राइब गरिसक्नुभएका साथीहरूले हामीलाई तपाईँले सल्लाह सुझाव दिनुहोला, हामीले कसरी नयाँ ढङ्गले काम गर्न सक्छौँ, कसरी तपाईँले हामीले थप नयाँ नयाँ कुराहरू दिन सक्छौँ भनेर पनि तपाईँले हामीलाई सुझाव दिन अत्यन्तै जरुरी, अत्यन्तै आवश्यकता, अत्यन्तै महत्त्वपूर्ण कुरा हो। तपाईँले हामीलाई सल्लाह सुझाव दिनुहुनेछ भन्ने हामीले आशा अनि अपेक्षा लिएका छौँ। र जति पनि साथीहरूले लोकसेवा खरिदार नायब सुब्बा शाखादेखि तयारी गर्नुहुन्छ, सम्पूर्ण साथीहरू जोडिनुहोला। हवस् त साथीहरू, यस्तै यस्तै समसामयिक कुराहरू अनि जीके आइक्यू क्वेसन एन्सर, त्यसै गरी न्युज अफ भ्याकेन्सी, त्यसै गरी सिलेबस अनि आइक्यू ट्रिक तपाईँले हामीले बेला बेलामा प्रस्तुत गरिरहेका हुन्छौँ। यदि तपाईँ लोकसेवा तयारी गर्नुहुन्छ भने म फेरि भन्छु, तपाईँ एजुकेसन किरो च्यानलमा जोडिनुहोला। हामी तपाईँलाई दैनिक रूपमा यस्तै यस्तै सामग्री प्रस्तुत गरिरहेका हुन्छौँ र समसामयिक विषयवस्तुलाई पनि हामीले एकदम खोज अनुसन्धान गरेर पनि प्रस्तुत गरिरहेका छौँ। र हामी यति भन्छौँ र यस्तै यस्तै थप सामग्री लिएर फेरि पनि आउनेछौँ। आजको भिडियोबाट भने म केशर पुन मगर पनि बिदा हुन्छु। नमस्ते।